काठमाडौं – तराई दु्रतमार्गमा बन्ने सुरुङमार्ग सहितका विशेष पुल निर्माण गर्न नेपाली सेनाले दुई चिनिया कम्पनीलाई ठेक्का सम्झौता गरेको छ। रु 50 अर्ब 14 करोड लगानीमा 3.5 वर्षभित्र सुरुङमार्ग सहितका विशेष खालका पुल निर्माण गर्न सेनाले चिनिया company China State Construction Engineering Corporation Limited र पोली च्याङदा इन्जिनियरिङ कर्पोरेसन लिमिटेडसँग ठेक्का सम्झौता गरेको हो। संघीय संसदको सार्वजनिक लेखा समितिले सुरुङ मार्गको दोस्रो प्याकेजको पूर्व योग्यता पिक्युमै अनियमितता प्रतिस्पर्धालाई निषेध गरिएको भन्दै यस प्रक्रियालाई नै रद्द गरेर पुनः खरिद प्रक्रिया अघि बढाउन दिएको निर्देशनकै बीच सेनाले ठेक्का सम्झौता गरेको हो। यद्यपि विभागीय मन्त्रालय रक्षा मार्फत लेखा समितिलाई एक साता अघि पत्र लेख्दै नेपाली सेनाले पिक्यू रद्द गर्न दिएको निर्देशनमा पुनर्विचार गरिदिन आग्रह गरेको थियो। तर कुनै पनि निकायबाट परिपत्र नआएपछि साबिकै तालिका अनुसार ठेक्का सम्झौता गरिएको सेनाले जानकारी दिएको हो। समिति मन्त्रालय सेनाबीच देखिएको मतभेद तथा विवादकै बीचमा सेनाले कानुनी बाध्यता, सार्वजनिक ऐन र नियमावली अनुसार नै ठेक्का सम्झौता गरेको दावी गरेको छ। सुरुङ मार्गसहित यो पुल पनि निर्माण गर्ने सेनाले उल्लेख गरिएको छ। आयोजनाको कुल लागत भने 1 अर्ब 75 करोड रहेको छ। सरकारले 2074 वैशाख 4 गतिभित्र द्रुत मार्ग बनाउने गरी नेपाली सेनालाई आयोजना हस्तान्तरण गरेको थियो। त्यसको 4 वर्षपछि मात्रै द्रुत मार्गमा जटिल र मुख्य संरचना निर्माण गर्न ठेक्का सम्झौता भएको छ।